हिजो त्यत्रो मिडियाहरूबाट प्रसारण भएको प्रमाण पनि अहिले पुगेन भनिरहेछ। अहिले सबैजना साथीहरू यहाँ छौँ। हामी यतिखेर यो महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा छौँ। प्रहरीले उजुरी लिन मानेको छैन, दर्ता लिन मानेको छैन। यो देशमा खुलेआम गुन्डाहरूले यसरी सर्वसाधारण नागरिकहरूमाथि निर्घात कुटपिट गर्दाखेरि पनि यो देशको पुलिस प्रशासनले उजुरी लिन मान्दैन भने हामी कस्तो देशमा बसिरहेका छौँ? सब हिजो मेन पावरमा जुन किसिमको कुटपिट भयो पत्रकार साथीहरूमाथि, हो त्यसको विरुद्धमा यहाँ धेरैजना, धेरैभन्दा धेरै सामाजिक अभियन्ताहरू, पत्रकारहरू आउनु भएको छ। हामी एक घन्टादेखि भित्र सङ्घर्ष गरिरहेका थियौँ, मुद्दा दर्ता गरिदिनुहोस् भनेर, तर प्रमाण पुगेन भनेको छ। त्यत्रो हात खुट्टा भाँचिने गरी पीडितलाई पिटेको छ। अहिले पनि अस्पतालमा बिरामीहरू उपचाररत छन् होइन, तिनीहरूको लागि के कस्तो प्रमाण चाहिन्छ यहाँ हेर्नु होला। यहाँ पीडितको आफन्तहरू पनि हुनुहुन्छ, यहाँ पीडितको आमा हुनुहुन्छ। यहाँ पीडितको आमा प्रत्यक्ष रूपमा मसँग जोडिनु भएको छ। के भयो आमा?
पुलिस पाठामा गएर निवेदन लिनुहोस् भन्दा अनि प्रमाण भने, प्रमाण हामीले हस्पिटलको कागज ल्याएको छौँ, यहाँ लेखेर ल्याएको छौँ, वकिल साहेब आउनुभएको छ भन्दा प्रमाण पुग्दैन भन्नुभयो।
हजुर हजुर,
मोबाइलमा देखाउँदा फिल्मको सुटिङ हो भन्नुभयो।
ए
मोबाइलमा प्रमाण देखाउँदा फिल्मको सुटिङ हुने, अनि हस्पिटलको कागज अनि वकिल शुद्ध लिएर जाँदाखेरि चाहिँ उनीहरूलाई प्रमाण नपुग्ने भनेपछि गुन्डासँग डराएको होइन त पुलिसहरू, मेनपावरसँग डराएको होइन त पुलिसहरू।
हजुर हजुर, हो, गुन्डा एकदम सेटिङ गरे जस्तै लाग्छ, किनभने यो देशमा पुलिसले उल्टै चाहिँ नि
हामीले निवेदन नहाल्दै समाउनु पर्थ्यो पुलिसले त।
हो। एक
त्यत्रो मान्छेलाई पिटेर घाइते बनाइसकेपछि हामीले निवेदन नहाले पनि पुलिसले समातेर लिएर आउनु पर्थ्यो।
हजुर हो, हजुरको छोरा
ल हामीले गुन्डा लिएर आएर राखेका छौँ, आउनुहोस् भनेर हामीलाई बोलाउनु पर्थ्यो यदि सही पुलिस थियो भने।
हो, हो, एकदम सही भन्नुभयो।
होइन, हामी निवेदन हाल्न आउँदा पनि पुलिसले किन निवेदन लिँदैन हाम्रो? यही हो नेपालको कानुन, यही हो नेपाल प्रहरी।
हो, हजुरको चाहिँ हजुरको छोरालाई चोटपटक लागेको होइन आमा?
मेरो छोरा दिपेश पाण्डेको हात भाँचेको छ गुन्डाले भनी मैले निवेदन हाल्न आउँदा पुलिसले नलिने, हस्पिटलमा छोरो छ म निवेदन हाल्न आउँदा पुलिसले नलिने, यो कहाँको कानुन हो?
हो। ल हेर्नु साथीहरू, देशको
यस्तो नेपालको कानुन यस्तो हुन्छ?
स्थिति यस्तो छ, बिरामीहरू हो एकदम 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 हो हो, एकदम सही भन्नुभयो आमा।
यो पुलिसलाई हामीले पैसा दिएर किन राख्ने? हाम्रो सुरक्षाको लागि भनेर राखेको होइन। हाम्रो सुरक्षा हुँदैन, यो पुलिस किन चाहियो हामीलाई? हामीलाई यो पुलिस चाहिएकै छैन नि। हाम्रो सुरक्षा हुँदैन भने हामीले किन तिर्ने कर? यो पुलिसलाई तलब दिनको लागि हामी कर तिरी तिरिकन पसिना बगाइ बगाइकन पुलिसले तलब खाने, हामी निवेदन हाल्न आउँदा त नलिने, गुन्डाको निवेदन लिने।
भित्र के भन्नुभयो?
भित्र हामी गएपछि कागजपत्र माग्नुभयो, कागजपत्र देखाएपछि पुगेन भन्नुभयो। मोबाइलमा हेर्नुहोस् भनेर देखाउँदाखेरि यो फिल्मको सुटिङ हो भन्नुभयो। यही हो भनेको कुराहरू यति।
ए फिल्म
फिल्मको सुटिङ भन्नुभयो पुलिसले भित्र। अनि प्रमाण केमा हुन्छ त? हामीले मुखले बोलेर पनि प्रमाण नहुने, कागजमा भएको नि प्रमाण नहुने, घाइते हस्पिटलमा छ घाइते हेर्दा पनि प्रमाण नहुने, अनि मोबाइलमा खिचेर ल्याएकोले पनि प्रमाण नहुने। प्रमाण केले हुन्छ? अरूको मुठाको प्रमाण बनाउँछ यो पुलिसले।
गुन्डासँग मिल्ने पुलिस प्रशासनलाई पनि कारबाहीको लागि सशक्त माग गरिदिनु होला साथीहरू।
मेन पावरले मुठा मुठा खुवा होला पुलिसलाई।
यहाँ पीडितको आमा यसरी यहाँ हुनुहुन्छ, उहाँको छोराको हात खुट्टा भाँचेको छ, अहिले पीडित अस्पतालमा हुनु।
अनि त्यहाँबाट हामी जस्तो गरिब जनताको किन प्रमाण हुन्थ्यो? नेपालको
कुटपिट भएको भिडियो छ, सबै छ।
मिडिया कर्मीको हात भाँचिएको छ, मिडिया कर्मीको खुट्टो
हो
के प्रमाण चाहियो त्यहाँभन्दा बढी प्रमाण?
फ्र्याक्चर भएको छ, अनि पुलिसलाई प्रमाण के चाहियो?
वाहियात हो। प्रहरीले अहिले फेरि बोलाएर यो बाहिरको दबावको कारण दर्ता गर्छु भनेर फेरि वकिल साहबलाई बोलाएको छ।
ल, प्रहरी दमन बन्द गर, बन्द गर, बन्द गर, बन्द गर,
झोलाउने काम गर्नु भएन। प्रहरी दमन बन्द गर, बन्द गर, दर्ता गर्नुपर्छ पीडितलाई न्याय।
बन्द गर, बन्द गर,
गेटबाट मुद्दा दर्ता गराउँछौँ।
अन्त्य गर, अन्त्य गर, खारेज गर, खारेज गर, बन्द गर, बन्द गर,
वर्दीवाला गुन्डा मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
वर्दीवाला गुन्डा मुर्दाबाद,
मुर्दाबाद,
वर्दीवाला मुर्दाबाद,
एउटाले
प्रहरी दमन बन्द गर,
बन्द गर, बन्द गर।
हेर्नु साथीहरू, तपाईँहरूले देखिरहनु भयो होला होइन, हिजो त्यस्तो वितण्डा मचेको थियो, त्यति धेरै साथीहरूले कुटपिटको घटनाबाट अहिले पनि उहाँहरू अस्पतालमा हुनुहुन्छ। तर यो महाराजगञ्ज ट्राफिक चोकमा चाहिँ ठ्याक्क हामी महानगरीय प्रहरी वृत्तमा आउँदाखेरि चाहिँ यहाँ प्रमाण पुगेन, यो फिल्मको सुटिङ हो भनेर यहाँ डिएसपी साहबहरूले चाहिँ यहाँ भनेको जानकारी आएको छ। कसको दबाबमा हुनुहुन्छ प्रहरी प्रशासन होइन, कसको प्रभावमा हुनुहुन्छ? पैसामा बिकेर यदि सर्वसाधारण जनताको ज्यानमाथि खेलबाड गर्ने हो भने नेपालमा वर्दीवाला गुन्डाहरू हामीलाई चाहिँदैन, हामी सिधा भन्छौँ, यिनीहरूको वर्दी खोज्नुपर्छ। हाम्रो चाहिँ नि हामीले तिरेको करले लगाएको वर्दी यिनीहरूले चाहिँ मन परितन्त्र गरेर गुन्डाहरूलाई संरक्षण गर्नको लागि होइन। यो देशका गुन्डाहरूको कानसम्म पुग्योस् कि अन्याय अत्याचार गर्यो, कसैमाथि दमन गर्यो भने युवाहरू कसरी उत्रँदा रहेछन् सडकमा भन्ने कुराको पनि जानकारी पुगोस्। र यतिखेर हामी ठ्याक्क यो प्रहरी महानगरीय प्रहरी वृत्त गौशाला के अरे महाराजगञ्जमा छौँ। यहाँ त्यत्रो कुटपिटको घटना हुँदाखेरि पनि प्रशासनले लिन मानेन होइन, प्रशासनले लिन मानेको छैन। यहाँ धेरैजना सामाजिक अभियन्ताहरू हुनुहुन्छ, पत्रकार मित्रहरू हुनुहुन्छ होइन, यता यहाँ एकदम धेरै साथीहरू हुनुहुन्छ। तपाईँहरूको यसमा भनाइ के छ? गुन्डाहरूलाई कारवाही हुनुपर्ने हो कि होइन? सरेआम खुलेआम दिउँसो कसैको ज्यानमाथि चाहिँ आक्रमण गर्ने मान्छेलाई के भन्नु है?
हिजो बेलुका नै यसको निष्कर्ष निकाल्नुपर्छ भनेको भिजिट भिसामा पोल्यान्ड, नेदरल्यान्ड, अब त्यसरी दुबई, कतार लगायतका देशहरूमा आफ्नो व्यक्तिगत जीवनमा पैसा हाल्न लगाएर मान्छे पक्राएको घटना यदि अपराध गरेको थियो भने मेरो भनाइ के हो भने प्रहरीले आएर कानुनी भूमिका उठाउनु पर्ने थियो। तर एउटा झ्याल फेरेर ढोका थुनेर मान्छे कुट्न पाउने अधिकार छैन। गुन्डा राज चल्दैन। गुन्डाहरूका विरुद्धमा हामी एक्लै भए पनि लड्छौँ। लड्ने हो साथी हो।
लड्ने हो।
अब वकिल साहब हुनुहुन्छ,
हाम्रो वकिल साहब पनि यहाँ हुनुहुन्छ है, हाम्रो वकिल साहबको पनि विचार है।
आएको थियो तपाईँहरूलाई नि भनेर बाहिर आउनु भएको थियो, फेरि मुद्दा दर्ता हुन्छ भन्ने किसिमको सूचना आएको छ, के भन्न चाहनुहुन्छ?
होइन, यो नेपालको कहिलेकाहीँ कस्तो लाग्छ भने प्रहरी पनि कस्तो हुँदो रहेछ, कानुन र नीति अनुसार काम गरे त मुद्दा पहिल्यै दर्ता हुनुपर्थ्यो नि।
कस्तो किसिमको दबाब सिर्जना गर्नुभयो? हजुर,
अनि यो किनभने त्यो छेपाराको जस्तो रङ फेर्ने। र अर्को कुरा मेरो धारणा के हो भने महाराजगञ्ज प्रहरीको संलग्नता बिना हिजोको घटना घटेको छैन।
हो एकदम।
त्यही भएर हाम्रो जोरदार माग के छ भने प्रष्टै धारणा हो, महाराजगञ्जको प्रहरी प्रमुख डिएसपी साहबको संरक्षण बिना हिजोको घटना भएको छैन।
तपाईँहरूको प्रष्ट धारणा प्रहरीको मिलोमतो छ भन्ने हो? हजुर
किनकि त्यहाँ प्रहरीले जसले पिटाइ खानुभयो उहाँलाई पक्राउ गर्दाखेरि पिट्ने मान्छेलाई पक्राउ गर्नुपर्छै पर्दैन, पर्छ पर्छै पर्छ, त्यही मेरो शङ्का देखिन्छ।
हजुर हजुर
अर्को कुरा के देखिन्छ भने जसरी तपाईँको अहिलेसम्म यत्रो भिडियो बाहिर आइसक्यो, ती व्यक्तिहरूलाई त पक्राउ गर्न पर्थ्यो नि प्रहरीले, त्यो पक्राउ गरिएको छैन। प्रहरीको संलग्नता छ। प्रहरीको संलग्नतामाथि पनि हामी छानबिन गर्नका लागि हार्दिक अपिल गर्दछौँ। यदि कसैले, मैले अहिले पनि भने, धेरै युट्युबरहरूले देशमा गलत काम गरेका छन् आज पनि, किनकि कसैको व्यक्तिगत जीवनमा छिर्ने, कसैको घरभित्र छिर्ने, कसैको कोठाभित्र छिर्ने, त्यस्ता युट्युब चलाएर युट्युबरहरूकै बदनाम गर्ने र एउटा स्वतन्त्र मिडियाको बदनाम गर्नेलाई म यहीँबाट पनि भन्छु, प्रहरीले पक्राउ गरेर कारवाही गरोस्।
हो, सही हो।
त्यो कारवाही गर्न पर्छ।
हो।
तर यसको मतलब यो होइन कि कुनै पनि मान्छेको कुरा सुन्नै नपाउने भन्ने होइन। सूचनाको हक सबैलाई छ। दर्ता भएर चलाएको नेपालको तपाईँको सूचना तथा प्रविधि मन्त्रालय, सूचना विभाग, मिडिया काउन्सिलमा दर्ता भएका चिजहरू कोही युट्युब कोही भन्ने हुँदैन। प्रसारण गर्ने तरिका अलग अलग हुन सक्छ। नीतिगत जाउँ, नीतिगत भन्दा बाहिर गयो भनेपछि कसैले यदि कुनै पनि युट्युबरले कसैको व्यक्तिगत जीवनमा हानि नोक्सान पुर्याएको छ भने त्यस्तालाई अहिले पनि भन्छु म, पक्राउ गरेर कारवाही गरेर। तर हिजो त्यहाँ पीडित पक्ष बुझ्न जाँदाखेरि ढोका थुनेर कुट्ने ती गुन्डाहरूलाई कारवाही गर्नका लागि हामी हार्दिक।